हरेक पीडा तिमीलाई भन्न चाहन्थे, तर तिमी सुन्नुपर्छ भनेर टाढियौ। एउटा चाहना थियो कसैको दिलभित्र जिउँदो रहने, तर नतिजा यो भयो कि म आफू भित्रभित्र मर्दै गएँ। सम्बन्धहरू आत्माको मिलन हुन्, जहाँ साँचो विश्वास र समझदारीले सबै बाधाहरूलाई पार गर्छन्। माया केवल शब्द होइन, यो ती भावनाहरूको प्रतिबिम्ब हो जसले हरेक मनलाई छुवाउँछ। जब तपाईँले प्रेमलाई आफ्नो जीवनमा स्थान दिनुहुन्छ, तब जीवन आफैमा एउटा आदर्श कविता बन्न जान्छ। प्रेमको पङ्खाले हामीलाई उचाइमा पुर्याउँछन्, जहाँ हामी आफ्नो सपनाहरूलाई नजिकबाट महसुस गर्न सक्छौँ। सम्बन्धमा साँचो आत्मीयता त्यतिबेला प्रकट हुन्छ जब दुवै पक्षले बिना स्वार्थ प्रेम गर्छन्। मनको आवाज सुन्नुहोस्, किनकि त्यो तपाईंलाई जीवनका सबैभन्दा गहिरो यथार्थमा पुर्याउँछ। आँसुले लेखेका कथा कसैले पढ्ने हिम्मत गर्दैनन्, जसलाई मुटुमा राखे ऊ यादहरूमा सीमित भयो। सम्झनाहरू तिमीले लिएर गयौ, तर पीडा यहीँ छोडिदियौ। टुक्रिएको मुटु जोड्न खोज्दा शब्दहरू झन टुट्न थाले। हृदयले बुझ्ने कुराहरू दुनियाँका कानहरूले सुन्दैनन्। जुन याद बिर्सन खोजे त्यो नै सपनामा आइरहन्छ। तिमीले दिएको चोट कविताको हरफ हरफमा बाँचेको छ। साँचो प्रेम गरे, तर प्रेम नै मेरो सबैभन्दा ठुलो भुल भयो। दुनियाँले त खुसीकै अनुहार खोज्छ, कसलाई के थाहा मनभित्रको आधीबारे। टुटेको दिललाई शब्दहरूले मात्रै मलम लाउन सक्छ। साँच्चै माया गर्नेहरू टाढा हुन्छन्, सम्झनाले मात्र साथ दिन्छन्। बोल्दा बुझ्दैनन्, त्यसैले मौनताले कविता लेख्छ। हिजो जसले समातेर राख्यो, आज उसैले बिर्सियो। दिल दुख्ने कुरा दिलमै रहोस्, तर कलमले लुकाउन सकिँदैनन्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।